हेलो गाइज, अब चाहिँ हामी पुण्य क्षेत्र जाने हौँ। अब चाहिँ हामी पुण्य क्षेत्र जाने हौँ। अब हामी पुण्य क्षेत्र गएर हामी के के गर्छौँ, अहिले चाहिँ हामी बाटोमा छौँ स्कुटी रोकेर। अब चाहिँ हामी अब माथि जानेवाला हौँ। अनि हामीले अब माथि गएर पुण्य क्षेत्रमा के के गर्छौँ हजुर हेर्नु ल। कति राम्रो राम्रो ठाउँ पनि हुन्छ, हेर्नु। अब हजुरहरूले हेर्न सक्नुहुन्छ। अब हजुरहरूले हेर्नु, कति राम्रो ठाउँ पनि छ। ठाउँ भएर कति उकालो पनि छ, होइन? अनि अब चाहिँ हामी त्यहाँभित्र छिरेर फेरि बाहिर जानेवाला छौँ। अनि हामी पुण्य क्षेत्र पुग्न पनि आँटेका छौँ। अब हामी पुण्य क्षेत्रमा हामी के के गर्नेवाला छौँ, कुन ठाउँमा के के गर्नेवाला छौँ, हजुरहरू हेर्नु। अनि हामी कति मजा अबि आयो त, आयो नि, कति धेरै किरा कराएको। अब हामी आइसक्यौँ, त्यही पनि हामी बाटोमै छौँ। तर कति टाढा वहाँसम्म छ, कति शान्ति, कति आनन्द पर छ। हजुरहरूले देख्नु भएको त्यो रातो कलरको। अब हामी त्यही जानेवाला छौँ। बोलौँ। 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 अनि हामी चाहिँ अघि ममाले फोटो खिच्दै हुनुहुन्थ्यो, त्यही भएर म चुप लागेको।
त्यता हुन्न जानु।
ढुङ्गा कता छ? माथि हामी जाउँ माथि।
त्यता जानेवाला छौँ होइन। अनि तल गएर हामी फेरि अर्को ठाउँमा घुम्न जानेवाला छौँ। अनि यो चाहिँ के होला, घुम्ने ठाउँ होला। यता पानी छ, यता धारा त्यहाँ तल होला धारा। धारा छ होला यहाँ कतै। यो के हो?
भर्खर के होला यो? मम्मीलाई डर लाग्छ नि त।
Jumping.
Hello friends, so आज चाहिँ हामीहरू पुण्यक्षेत्र घुम्न आएका थियौँ। हजुरहरूलाई यो ठाउँ कस्तो लाग्यो कृपया कमेन्टमा भनिदिनु होला र यस्तै यस्तै अरू पनि हेटौँडाका ठाउँहरू घुम्नका लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म अरू पनि हेटौँडाको विभिन्न पर्यटकीय स्थलहरू हजुरहरूलाई घुमाउन लैजाने नै छु। Okay, bye bye. Bye guys.